नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, नियमित प्रस्तुति कार्यक्रम चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा, कुनै पनि पेसामा लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज चिया गफमा हामीसँग कुराकानी गर्नका लागि एकजना प्रतिभाशाली व्यक्तित्व उपस्थित हुनुभएको छ। उहाँ हुनुहुन्छ बसन्त सुनाम, जो ट्रम्पेट प्लेयर हुनुहुन्छ। उहाँसँग हामी यो सङ्गीत क्षेत्रमा आबद्ध भएर काम गर्दाखेरिको उहाँले लगभग 30 वर्षदेखि काम गर्दै आउनुभएको छ। 30 वर्षको अनुभव साट्ने प्रयास गर्नेछौँ आजको चिया गफमा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, आराम हुनुहुन्छ?
हजुर नमस्ते। हजुर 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 ठिक छ।
हामी चिया गफमा छौँ, चियाबाट नै कुराकानीलाई अगाडि बढाउँ।
हजुर हजुर, चिया गफे म त पिउँछु हजुर।
चिया कतिको पिउने गर्नुहुन्छ यहाँले? हजुर, चिया पिएर कस्तो लाग्छ यहाँले कमेन्ट पनि गर्नुपर्ने हुन्छ।
हजुर, चिया त जहाँ गए पनि मिठै हो है।
हजुर, दैनिक रूपमा कतिपटक जति चिया पिउने गर्नुहुन्छ यहाँले?
हजुर हजुर, म अब त्यही अब स्टुडियोमा गए पनि त्यही हो, अब क्लासेसहरू जहाँ गए पनि चिया नै हुन्छ है। प्रायः त अब 8-9 कप त हुन्छ नै।
दिनमा 9 कप जति नै चिया पिउनुहुन्छ।
हजुर हजुर हुन्छ। हजुर
चिया पिउँदै गर्दाखेरिको कुनै त्यस्तो घटना, रमाइलो घटना केही यहाँलाई याद छ? दिनमा 9 पटक चिया पिउने भनेपछि त कुनै न कुनै घटना त भएकै हुनुपर्छ पक्कै पनि।
हजुर, अब यो कुनै न कुनै घटना भन्दा पनि हामी अब व्यस्तताको कारण पनि चिया पिउँदाखेरि रिलिफ फिल हुने, अब फेरि अर्कै चियाको टेस्टहरू ठाउँ ठाउँमा अब विविध छ, भए पनि फरक फरक छ।
फरक फरक खालको टेस्टको चियाहरू अहिले पाउन थालेको छ।
हजुर हजुर, अहिले त धेरै राम्रो छ नि, अप्सनहरू छ, त्यही भएर मिठो लाग्छ। हजुर
त्यस्तो कुनै पनि घटना चाहिँ याद छैन यहाँलाई?
हजुर, त्यस्तो घटना भन्दा नि अब मेन कुरा अब मान्छेलाई कुर्नु पर्दा नै चिया पिइन्छ होइन, त्यो रमाइलै छैन भन्नु पऱ्यो। हजुर
अब चिया र मानिसको जीवनको सम्बन्धलाई यहाँले कसरी बुझ्नुहुन्छ?
हजुर
अथवा हाम्रो नेपाली परम्परा अनुसार चाहिँ परापूर्वकालदेखि नै भेटघाट गर्यो, कोही पाहुना घरमा आयो भने चाहिँ सत्कार गर्ने चाहिँ सुरुवातमा सत्कार गर्ने भनेको चियाले पानीले भन्ने हुन्छ।
हजुर हजुर हजुर
चिया नै प्रमुख त्यो खाद्य पदार्थको रूपमा चाहिँ चियालाई लिइन्छ।
हजुर हजुर
तपाईँले चिया र मानिसको जीवनको सम्बन्धलाई कसरी हेर्नुहुन्छ?
हजुर, अब हाम्रो हजुरले भनिहाल्नु भयो परम्परा नै हो, जो आए पनि हाम्रो संस्कार त पहिले चियाबाटै हो। तर अब एउटा हामीले चिया दिन पाउँदा चाहिँ केही रेस्पेक्ट गरिहाल्ने कि भन्ने त्यो हुन्छ, हामीले लिँदाखेरि पनि त्यही हुन्छ, मेन कुरा रेस्पेक्टै हो। हजुर त्यही।
यहाँले 9-10 पटक चाहिँ दिनमा चिया पिउँछु भन्नुभयो, त्यो 10 पटकसम्म चिया पिउँदा कुनै हेल्थमा समस्या आउँछ कि आउँदैन?
हजुर हजुर, त्यस्तो अब कुनै बेला त अलि आउँछ पनि होइन, अलि ड्राइनेस जस्तो फिल हुन्छ, तर अब त्यो पिउँदा चाहिँ अब खासै हामी काम गर्ने भएको भएर त्यति थकानलाई चाहिँ रिलिफ गर्ने हो नि, त्यो अलि एनर्जी बिल्डअपको लागि। हजुर
चिया पिउने बेला जस्तो सोचका साथ चिया पियो त्यही अनुसारको रिजल्ट पनि आउँछ।
हजुर त्यही हजुर हजुर
अब यहाँको दैनिकी चियाबाट नै सुरु हुन्छ।
हजुर बिहान।
बिहानदेखि बेलुकासम्म के के काम गर्नुहुन्छ अरू?
हजुर, म चाहिँ अब बिहानदेखि भन्दा अब यही फिल्डमा भएको भएर अनि म्युजिकैको सम्बन्धमा सबै कुराहरू बिहानदेखिको म्युजिकमै अब बेलुकासम्मै यसमै व्यस्तता हुन्छ। अब स्कुलहरूमा पनि क्लासेसहरू पनि यही म्युजिकबाटै भयो, अनि अब रेकर्डिङहरूमा भए पनि यही हो, सोहरू सबैमा यही।
यही सङ्गीतमै काम गर्दा गर्दै दिन बित्छ यहाँको।
सङ्गीतमै हजुर दिन बित्छ। हजुर
अब धेरै समय भइसकेको छ यो क्षेत्रमा यहाँले काम गरेको त, त्यो यो क्षेत्रमा आएर यसरी काम गर्छु भनेर त्यो बाल्यकालमा स्कुल पढ्दाखेरिको आफ्नो जीवनलाई सम्झिँदाखेरि कस्तो लाग्छ अहिले यहाँलाई?
हजुर अहिले धेरै परिवर्तन भयो हजुर। पहिला त्यो टाइममा अब हामीले चाहेर पनि गर्न सक्थेनौँ, अहिले अब धेरै नै कम्फर्टेबल भएको छ भनौँ, सबै क्षेत्रमा नै भनौँ। अब पहिला पहिला अब स्कुलमा हाम्रो यो म्युजिकहरू थिएन, अहिले बच्चाहरूलाई अब स्कुलदेखि नै घरमा पनि छ, सबै छ। हजुर, अब म्युजिकको चाहिँ धेरै नै अब भिन्नता छ अहिले, पहिलाको अनुपातमा अहिले धेरै नै। हजुर,
तपाईँ बाल्यकालमा चाहिँ कस्तो खालको नेचरको व्यक्ति हुनुहुन्थ्यो?
म पनि यही साय नै टाइपको नै, अब त्यति नबोल्ने, अब साथीहरूसँग भयो भने यसो भेटघाट गर्ने, अब त्यही चिया खाने बेलामा रमाइलो हुने हुन्थ्यो। तर हामी चाहिँ अब स्कुलमा पनि कुनै बेला अब अकेजनली त्यो बेलामा प्रोग्रामहरू भयो भने पनि हामी नै 3-4 जना हुन्थ्यौँ, त्यही बेलादेखि नै म्युजिकमै। हजुर,
बाल्यकालको जीवन कस्तो खालको थियो, कसरी सम्झिनुहुन्छ अहिले?
त्यो क्षण त हजुर धेरै नै रमाइलो नै हजुर। अब यस्तो अहिलेको जस्तो त कहाँ हो र, त्यो भनेको अर्कै केही तनाव पनि थिएन, केही पनि गर्नुपर्छ भन्ने पनि थिएन हजुर, रमाइलोमै गएको थियो।
यहाँलाई स्कुल पढ्दै गर्दाखेरि के बन्ने सोच थियो त्यति बेलाको समयमा चाहिँ?
म्युजिसियनै बन्ने सोच थियो। सोच चाहिँ मेरो फेरि कस्तो भने अब पुर्खौली नै म्युजिकमा भएको भएर हजुर हाम्रो चाहिँ अब सबै जेनराहरू नै भएको थियो म्युजिकमै।
बुवाहरूले पनि ए म्युजिकै गर्नुपर्छ है, सबै अब रिलेटिभहरूले पनि म्युजिकमै राम्रो हुन्छ भन्ने नै गर्नुहुन्थ्यो, त्यही म्युजिकमै थियो।
कहिले आएर चाहिँ म म्युजिकमा यति लामो यात्रा गर्छु भन्ने सोच्नुभयो यहाँले?
यो चाहिँ कस्तो हुँदो रहेछ भने अब सोचभन्दा नि मेन कुरा अब मान्छेको एउटा लगावले गर्दा पनि हो। अब मेन कुरा त हम्बलै हुनुपर्छ हरेक कुरामा होइन, जस्तो लाग्छ मलाई। फेरि हामीलाई सजिलो चाहिँ के भयो भने हामी एज अ आर्मीमा भएको भएर पनि, नेपाल आर्मीमा भएको भएर पनि हामीलाई यो चाहिँ सजिलो भयो हजुर। धेरै कुराहरूमा सपोर्ट, अब नेपाल आर्मीकै धेरै सपोर्ट भयो यो म्युजिक क्यारियर।
अब यहाँले भन्नुभयो आफ्नो घर परिवार सबैजना चाहिँ यही क्षेत्रमा हुनुहुन्थ्यो, त्यही कारणले गर्दा म पनि यतातिर लागेँ भनेर।
हजुर हजुर हजुर
त्यो ठ्याक्कै कुन समय थियो, के कारणले गर्दाखेरि? अब एउटा फ्यामिलीको सहयोग त भइ नै हाल्यो यहाँलाई, त्यो सँगसँगै आफ्नो इन्ट्रेस्टको कुरा हुन्छ, त्यो चाहिँ कहिले आएर लाग्यो कि म म्युजिकमै अगाडि बढ्नुपर्छ, यही क्षेत्र चाहिँ मेरो लागि हो भन्ने?
हजुर हजुर हजुर। त्यो चाहिँ कस्तो लाग्ने रहेछ नि, अब बुवाहरूले पर्फर्म गरेको स्टेजहरूमा, अब दाइहरूले स्टेजहरूमा प्ले गरेको देख्दा, रेकर्डिङमा गर्दाखेरि हामी कहिले पुग्ने होला त्यो ठाउँमा, त्यो स्पेसहरू कहिले लिउँला, त्यही नै मनमा नै हजुर आफ्नो अग्रजहरूले पनि गरेको कुराहरू देख्ने, अनि त्यसले गर्दा कहिले त्यसरी हामी पनि प्ले गर्ने होला, कसरी हामीले हजुर हजुर सोचेँ, त्यही नै।
स्कुल पढ्दा नै यहाँको सोच चाहिँ त्यस्तो आइरहेको हुन्थ्यो। जब पहिलोपटक यहाँले यो क्षेत्रमा पाइला टेकेर काम गर्न सुरु गर्नुभयो, त्यति बेलाको अनुभव कस्तो थियो?
अलि गाह्रै थियो हजुर त्यो बेलामा, चाहेर पनि हामीले इन्स्ट्रुमेन्ट एभाइलेबल गर्नु नसक्ने त्यो टाइममा होइन। अब धेरै अब सङ्घर्ष त के भन्ने, अब सबै कुरा हामी यहाँ बसेर नि त्यो त नभनौँ, जो सबै कुरा जुट्थ्यो, तर अलि गाह्रै थियो गर्नलाई। अब टिचरहरू पनि भनेको जस्तो नपाउने त्यो टाइममा होइन। अब घरमै सबै कुरा घरमै गर्नु पर्थ्यो।
त्यति बेला अभ्यास गर्नको लागि अब टिचरहरू हुनुहुन्थ्यो यहाँले भन्नुभयो, कसरी गर्नुहुन्थ्यो तपाईँहरूले?
अब यस्तो मेरो बुवा चाहिँ पुलिसको नै ब्यान्ड मास्टरै हुनुहुन्थ्यो। अब उहाँले चाहिँ उहाँ आउने टाइममा प्ले गरेन नि अब गाली खाइन्थ्यो भन्ने कन्फर्म थियो। अनि उहाँ आउनु टाइममा चाहिँ हामी प्र्याक्टिस गरेर बस्थ्यौँ हजुर त्यो।
त्यो आफ्नो घर परिवारले नै सिकाउनलाई सघाउनु पनि भयो र त्यहीँबाट यहाँले सिक्ने अवसर पनि पाउनुभयो।
हजुर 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 हजुर
अब त्यति बेला यहाँले सबैभन्दा पहिलो पटक ट्रम्पेट बजाएको याद गर्नुहुन्छ?
हजुर हजुर। म पहिलापटक बजाउँदाखेरि चाहिँ बुवाले चाहिँ त्यो पानी खाने निउले तिम्रो घरमा आउला भन्ने त्यो गाना भर्खर भर्खर थियो। अनि बुवालाई चाहिँ त्यो अब उता पनि लेख्न पर्ने भएको भएर सायद के होला, बाबु यो चाहिँ बजाइहाल त यो सजिलो छ भनेर भन्नुभयो। त्यो गाना चाहिँ याद छ मलाई हजुर, बजाएको चाहिँ हजुर।
त्यो अलिकति हामी सुन्न सक्छौँ, त्यो यहाँले पहिलोपटक बजाएको?
हुन्छ, म एकछिन प्ले गरिदिएँ। यो चाहिँ मलाई के भयो नि, यो सजिलो भएको बेला डिभाइडिङ वाइज सबै त्यो उहाँले चाहिँ अब सिकाउनु पनि सजिलो, हामीलाई सिक्न सजिलो भएको भएर यति चाहिँ उहाँले चाहिँ पहिला सुरुमा नै गर्नुभयो।
त्यसपछि यहाँको यो क्षेत्रमा यात्रा कसरी अगाडि बढ्यो? अहिलेसम्म त धेरै काम गरिसक्नु भएको छ, यहाँले धेरै अनुभव बटुलिसक्नु भएको छ।
हजुर हजुर। पहिला चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो बजाएर हिँड्नलाई होइन। जब हाम्रो केजिसी भने काठमाडौँ ज्याज कन्जर्भेटरीमा चाहिँ हाम्रो झम्सिखेलमा निराकर दाईहरूको स्कुल, म्युजिक स्कुल खोलेपछि अनि हाम्रो मारियानो हुनुहुन्थ्यो उहाँ, अनि विदेशबाटै सबै ज्याज फ्याक्टरहरू उहाँहरू चाहिँ आउनुभएको भएर यो चिज चाहिँ यो होइन, यसरी उहाँहरूले सम्झाउनु भयो। यो चाहिँ यहाँ चाहिँ अब के हुन्छ थाहा छैन, बाहिर चाहिँ यसको धेरै नै अब फरेन कन्ट्रीमा चाहिँ यो बजाउनेलाई चाहिँ धेरै नै अब इज्जत छ, अनि फेरि नेपालमा कमी छ, तिमीले गर्दाखेरि तिमीलाई स्पेसर धेरै पाइन्छ भनेर उहाँहरूकै जोडमा चाहिँ म चाहिँ अनि पछि त्यो ट्रम्पेटै सिक्नु भन्नाले जहाँ पनि त्यही बजाउनु थालेँ।
दिन्छ, सिक्न थाल्नुभयो। त्यही बजाउनु थाल्नुभयो। तपाईँले आफूले बुझ्दाखेरि चाहिँ त्यति बेलाको समयमा यो क्षेत्रमा लागेर यसरी काम गरेर अगाडि बढ्न सकिन्छ भन्ने त्यति बेलाको त्यो स्पेस, यो क्षेत्रको तपाईँले जुन काम गरिरहनु भएको छ त्यति बेला कतिको कस्तो लाग्थ्यो?
हजुर
त्यति बेला अब यो समयसम्म म यही क्षेत्रमा काम गरेर अगाडि बढ्छु भन्ने सोच्नु भएको थियो?
हजुर। पहिला चाहिँ अब त्यो थिएन हजुर होइन, हामीलाई चाहिँ अब गाह्रै हुन्थ्यो, स्टुडियोमा पनि खास त युज हुन्थेन यो ट्रम्पेट। अनि अब अरू ठाउँ बजाउँदाखेरि चाहिँ के बजा होला भन्ने पनि त्यो थियो। तर मैले चाहिँ के भने अब एकचोटि चाहिँ ट्रम्पेटले चाहिँ गरौँ न, अब कसले नगरेको कुराहरू आफूले गर्दा केही हुन्छ कि रिजल्ट भनेको। अनि पछि हुँदा हुँदा त धेरै हरेक ठाउँहरूमा प्रोग्रामहरूमा अब रेकर्डिङ पनि अहिले म्याक्सिमम् छ ट्रम्पेटको। हजुर, अब ट्रम्पेट भएन नि गानाहरू चाहिँ ब्रास सेक्सनमा चाहिँ अलिक कमी नै खल्लो नै सुन्ने जस्तो भएको भएर चाहिँ अहिले धेरै गानाहरूमा हजुर यो नै ट्रम्पेटै छ। अब खुसी पनि लाग्छ यत्रो समयसम्म गर्न आएँ भनेर।
अब यो त नेपाली परम्परागत इन्स्ट्रुमेन्ट भन्दा अलिकति फरक हो।
हजुर, फरक।
यो सुन्नेहरूले चाहिँ के भन्नुहुन्छ, कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
अब नेपालमा चाहिँ सुन्ने चाहिँ पहिला अब सेक्सोफोनहरू भायोलिनहरूले फ्लुटहरूले बजाइरहेको हो होइन। अनि हाम्रो अमुल जर साहबले अस्ति पनि हामी भोइस अफ युनिभर्समा हामी गएको थियौँ, कतिचोटि त गइसकेँ, तर पनि अब त्यो टाइममा चाहिँ मैले चाहिँ अब मेलोडी उहाँसँग बजाउन पाएँ जुगलबन्दी टाइप होइन। अनि उहाँसँग बजाउन पाउँदाखेरि चाहिँ अनि अरूले कम्पेयर गर्दाखेरि चाहिँ सेक्सोफोन मात्र होइन, अब सेक्सोफोनको त आफ्नै छ, ट्रम्पेटले पनि यस्तो बजाउन सक्दो रहेछ भनेर मलाई कमेन्टहरू चाहिँ अनि सबैले भन्नुभयो। ओहो भनेर झन् अब मनमा अर्कै ऊर्जा जाग्यो।
अब यस्तो बाहिरबाट आयातित यो बाजाहरूले चाहिँ नेपाली बाजागाजालाई अलिकति विस्थापित गर्छ कि भन्ने खालको कति कमेन्ट्सहरू पनि आउँछ, यहाँले यस्तो सुन्नु भएको छ कि छैन?
होइन छ सुन्न त अब त्यस्तो अब गर्नुभन्दा बरु अरू नै हुन्छ भन्ने कुरा। अब फेरि अब त्यो सुन्न थाल्यो भने त के हुन्छ हुन्छ होइन, तर आफ्नो बाटो त लाग्नु भएन। हजुर,
ट्रम्पेटसँग तपाईँको पहिलो भेट कसरी र कहाँ भयो, अनि हेर त्यसको रिलेसन अहिलेसम्म कसरी टिक्न सक्यो?
अब यस्तो भन्नुपर्दा अब अप्ठ्यारो त के अप्ठ्यारो, मेरो मिसेस भन्दा पनि मैले माया गर्छु, किनभने मलाई चिनाउने त उहाँले यही ट्रम्पेटले हो है। अब त्यो भन्दाखेरि साथीहरू सबै अब अग्रजहरू पनि छक्क पर्छ, अब त्यस्तो माया गर्ने हो हजुर हो नि, मलाई चिनाएकै यसले हो।
यस्तो गाढा सम्बन्ध कसरी गाँच्न सक्नुभयो?
हजुर, अब यो भन्नुपर्दा अब फ्यामिलीहरू त आफ्नै ठाउँमा छ होइन। अब यो भनेको चाहिँ कस्तो भने अब जुन अब आफूलाई चिनाउने एउटा हुन्छ नि कुनै माध्यम भनेको त अब मेरो लाइफमा त यही ट्रम्पेट भयो, त्यसले गर्दा चाहिँ अब यही नै गाढा सम्बन्ध चाहिँ यहीबाट भयो। हजुर
अरू इन्स्ट्रुमेन्ट भन्दा ट्रम्पेटले तपाईँलाई विशेष रूपमा कसरी आकर्षित गरायो?
हजुर, त्यो मैले कन्सर्टहरू पनि हेर्थेँ, बाहिरको सिम्फोनीहरू हेर्थेँ होइन। हाम्रो अग्रजहरूले चाहिँ हाम्रो आर्मी ब्यान्डमा बजाउँदाखेरि चाहिँ उहाँहरूको प्लेइङ देख्दाखेरि चाहिँ अरू इन्स्ट्रुमेन्ट ब्याकमा हुने तर यो फ्रन्टमा हुने भएको भएर ओहो यस्तो गर्नु पायो भने त हामी पनि केही हुन्छ होला भन्ने त्यो लाग्ने। अनि सार्क पहिला सुरुमा अनि सार्क सम्मेलन हुँदाखेरि चाहिँ यो मौका पनि पाएँ मैले त्यो रङ्गशालामा बजाउनलाई। अनि त्यो बेलामा धेरै अग्रजहरूले ए बजाउनुपर्छ, तिम्रो टोन पनि राम्रो छ, सबै कुराहरू राम्रो छ, दाइहरूले पनि ल गरे हुन्छ भन्ने हिसाबले फ्यामिलीबाटै सबै।
फ्यामिलीबाट सपोर्ट भएपछि सबै काममा सफलता हात पार्न सकिन्छ।
हजुर, धेरै हजुर सफलता। हजुर हजुर,
तपाईँलाई सबैभन्दा धेरै प्रेरित गर्ने र तपाईँ आफैलाई एकदमै मनपर्ने ट्रम्पेट प्लेयर वा कलाकार को हुनुहुन्छ?
अब नेपालमा त अब भन्नुपर्दा हुनुहुन्छ उहाँहरू पनि अग्रजहरू, बाहिरको त कुरै नगर्नु, सबै अब हुनुहुन्छ होइन। नेपालमा पनि हाम्रो नानदास कर साहब हुनुहुन्छ फर्स्टमा होइन, अनि अरू पनि हाम्रो अग्रजहरू हुनुहुन्थ्यो भनौँ, अब उहाँ चाहिँ हुनुहुन्छ कर साहब चाहिँ, अरू चाहिँ हुनुहुन्थ्यो अझ राम्रो राम्रो प्ले गर्ने। उहाँहरू स्टुडियोमा छिर्दाखेरि नेपालमा जाँदाखेरि हामी त बस्नुपर्ने कुरेर बस्ने, उहाँहरूले बजाएको टेक लिँदाखेरि अनि उहाँहरूको एउटा सम्मान त्यो टाइमकोले गर्दा
धेरै हुनुहुन्छ।
अझ धेरै हुनुहुन्छ नेपालमा। तर अब त्यो बेला मिडिया नभएको कारणले होला सायद होइन, टेक गरे सिद्धियो। अब उहाँहरू नै हो अग्रज मेरो, जति पनि देखेको उहाँहरूको टोन क्वालिटीहरू सबै अब उहाँहरूको ए यो गर्नुपर्छ, यो गर्दा राम्रो हुन्छ, यो फेरि अब कतिपय कुराहरू त उहाँहरूले के भन्नुहुन्छ भने यो त पेस्टोलकै काम गर्ने हो, खास त ट्रम्पेटले त त्यो एनर्जेटिक त्यो हो भनेर उहाँले हाम्रो नानदास कर्साबै हुनुहुन्छ। मलाई चाहिँ उहाँले प्ले गर्यो हजुर अति नै उहाँले बजाएको चाहिँ अब धेरै नै मनपर्छ।
एकदमै मनपर्छ। अब तपाईँ यो व्यावसायिक रूपमा नै यतातिर हुनुहुन्छ, यो बाहेक अरू खाली समयमा के गर्नु रुचाउनुहुन्छ, के के काम गर्नुहुन्छ अरू?
अब म चाहिँ स्कुलमा चाहिँ टिचिङ गर्छु, म्युजिक टिचिङै गर्छु। अनि अरू एक्स्ट्रा टाइममा चाहिँ अब अलिअलि जाने कुराहरू त्यही अब कसरी राम्रो गर्ने भन्ने कुरामै लागिरहेको हुन्छ।
अभ्यास अभ्यास गरिरहनु भएको हुन्छ।
हजुर हजुर,
अब यो ट्रम्पेट अभ्यास सामान्यतया कति समय गर्नुपर्ने हुन्छ? अभ्यासको तपाईँको रुटिन चाहिँ कस्तो खालको छ? अहिलेको अवस्थामा चाहिँ यहाँले अभ्यास गर्नुहुन्छ कि गर्नुहुन्न?
म टाइम मिल्यो भने गर्छु अहिले चाहिँ। पहिला त अब 2 घन्टा 1 घन्टा त गर्नै पर्थ्यो होइन, त्यो टोन क्वालिटीलाई पनि गर्नै पर्छ। अब अहिले चाहिँ अभ्यास भनेकै त्यही अब टेकहरू लिँदाखेरि नै अनि कहीँ गएर पर्फर्म गर्दाखेरि नै त्यसको 5-10 मिनट अगाडि अभ्यास गरेँ, त्यही नै हुन्छ अभ्यास। र प्लस
सिक्ने व्यक्तिहरूले चाहिँ कति समयसम्म चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ?
अब यो उहाँहरूमा डिपेन्ड होइन पर्ने। अब कोहीले अब म यसमै राम्रो गर्छु भने त मिनिमम नै 1 आवर त गर्नै पर्छ पर डे। अब होइन मैले जस्ट अब मात्र अब सिक्छु मात्र भन्नेले त उहाँले त एउटा गाना बजाए 15-20 मिनट बजाए छोड्दै पनि भयो। तर राम्रो गर्नेले त 1 घन्टा त मिनिमम चाहिन्छ।
यहाँले स्कुलमा अहिले ट्रम्पेट मात्रै सिकाउनुहुन्छ अथवा अरू?
होइन, अब म चाहिँ अरू सेक्सनहरूमा पनि अरू म्युजिक इन्स्ट्रुमेन्टहरूमा ट्रम्पेट त खासै छैन स्कुलमा होइन, तर उसमा क्लासहरू प्राइभेट लेसनहरू लिन्छु।
यहाँलाई सिकाउँदाखेरि चाहिँ अब सिकाउनु चाहिँ सहज लाग्छ कि आफूले काम गर्न सहज लाग्छ?
काम गर्दा सहज हजुर सबभन्दा
सिकाउनको लागि चाहिँ के कुरामा अप्ठ्यारो हुन्छ सबभन्दा बढी?
होइन, अप्ठ्यारो त केही हुँदैन, उहाँहरूले सहजै सिक्नुहुन्छ। तर पनि अब कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ नि, अब इन्स्ट्रुमेन्ट हुँदैन स्टुडेन्टहरूसँग, अनि आफ्नै इन्स्ट्रुमेन्ट दिनुपर्दा चाहिँ अलिकति मनमा कता कता पेन भए जस्तो फिल हुन्छ हजुर। त्यसले गर्दा चाहिँ सिकाउनुभन्दा बरु आफैले प्ले गर्नु राम्रो।
यहाँले स्कुलको विद्यार्थीहरूलाई सिकाउनुहुन्छ कि अरू प्राइभेट सेक्टरबाट पनि सिकाउनुहुन्छ?
हजुर, स्कुलको विद्यार्थीहरूलाई पनि सिकाउँछु, प्राइभेट सेक्टरमा अब सिकाउँछु हजुर।
व्यावसायिक रूपमा चाहिँ यो ट्रम्पेट बजाउने अथवा यो म्युजिक क्षेत्रमा लाग्दै गर्दाखेरि कतिको आफू सेटिस्फाई हुन सकिन्छ?
धेरै नै, धेरै नै। मेरो अब लाइफै यही हो भनेपछि त अब यहीबाट हो म जहाँ पनि चिनेको उठेको सबै सर्व होइन भएको, यो त मैले अब बिर्सिनै सक्दिनँ नि यो कुरालाई। हजुर
भनेपछि नेपालमा म्युजिकमा मात्रै काम गरेर पनि राम्रो जीवनस्तर अगाडि बढाउन सकिन्छ।
हजुर, होइन राम्रो, धेरै राम्रो हजुर। अब त्यही त मैले अघि पनि भने हजुरलाई, यस मेन कुरा मान्छेलाई विश्वास हुनु पऱ्यो आफ्नो कामप्रति होइन, त्यसलाई कन्टिन्यू गर्नु पऱ्यो, सफलता पाइन्छ।
सबैभन्दा बढी समस्या यो क्षेत्रमा काम गर्दाखेरि के देख्नुभयो यहाँले?
कतिपय ठाउँमा त अब आफूले विश्वास गरेको हुन्छ होइन, विश्वास गरेको हुन्छ, तर अब के गर्ने, अब पेमेन्ट भन्ने बेलामा पाइँदैन। अब त्यो हो, अब त्यही हो मेन कुरा। अरू त समस्याहरू अहिले छैन, पहिला थियो अहिले छैन।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ ट्रम्पेट प्लेयर बसन्त सोनाम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा फेरि पनि स्वागत गरौँ। फेरि पनि स्वागत छ।
हजुर नमस्ते।
अब अगाडि हामीले धेरै कुराहरू गरिसकेका छौँ। यहाँले लामो समयको अनुभव यो क्षेत्रमा बटुलिसक्नु भएको छ। 30 वर्ष काम गर्दा यो क्षेत्रमा म बेकारै आएछु भन्ने कहिलेकाहीँ त्यस्तो खालको फिलिङ्स आयो कि आएन?
छैन, त्यो चाहिँ आएकै छैन। जहाँ गए पनि अब रेस्पेक्टै पाइन्छ, किनभने अब पहिला बुझ्नुहुन्थेन होला, अहिले बुझ्नुभएको छ। पहिला पनि बुझ्ने नै हो, तर अब हाम्रै कमी कमजोरी होला कतिपय ठाउँहरूमा, हामीले टाइममा दिन पुग्न नसक्ने, इन्स्ट्रुमेन्ट नभएको कारणले पनि टाइममा अब जान नसक्ने, त्यो हिसाबले होला। अहिले त धेरै नै त्यस्तो छैन हजुर, अप्ठ्यारो छैन।
समग्र यहाँले त सङ्गीत क्षेत्रमै काम गरिरहनु भएको छ। यो सङ्गीत क्षेत्रमा काम गर्दाखेरि चाहिँ धेरैले भन्नुहुन्छ नेपालमा आर्थिक रूपमा सम्पन्न हुन सकिँदैन अथवा आफू सन्तुष्ट भएर बस्न सक्ने अवस्था छैन आफ्नो जीवनस्तर अगाडि बढाउनका लागि भन्ने धेरैको गुनासोहरू पनि आइरहन्छ। त्यो के कारणले होला?
होइन, त्यो यस्तो हुन्छ हजुर, हामी त छौँ अहिलेसम्म सन्तुष्ट छौँ, तर के कारण हुन्छ भने त्यो चाहिँ अब उहाँहरूले मागेको अनुसारको डिमान्ड अनुसारको पे गर्न नसक्ने त्यो एउटा हो होइन। तर त्यो पनि होइन नि त, अब कतिपय ठाउँमा हामीले सोचेको भन्दा बढी पनि पाउँछ, कहिले पाइँदैन। त्यो सन्तुष्टि हुने बाटो त त्यो होइन, सम्पन्न हुने बाटो चाहिँ त्यो पनि हो कि हरेक कुरामा आफू चाहिँ अगाडि भइदियो भने अनि जति भए पनि त त्यो गर्नु पऱ्यो नि। अब होइन मैले भन्ने बजाउने हो तर यति नै चाहिन्छ भने त त्यो कहिले पनि हुँदैन त्यसले।
पछिल्लो समय चाहिँ म्युजिकमा काम गरिरहनु भएको धेरैहरू चाहिँ विदेश पलायन भएको पनि देखिन्छ।
हजुर
यहाँले पनि आफ्नो साथीभाइहरू नेपालमा नबसेर बाहिर गएर काम गरेर देख्नुभयो होला।
हजुर छ हजुर।
त्यो के कारणले गर्दा हो? नेपालमा अझै यो क्षेत्रमा विकास हुन नसकेर हो अथवा के कारणले गर्दा चाहिँ विदेश जानुपर्ने बाध्यता आइपर्छ?
होइन, त्यो अब आफ्नो सोच हो, हामी पनि जान्छौँ आउँछौँ होइन, त्यो त होइन। अब कोहीको अब घर परिवारले गर्दा होला के होला, त्यो उहाँहरूको प्रब्लम उहाँहरूले, तर हामीलाई चाहिँ त्यस्तो लाग्दैन कि विदेशमै गएर बसौँ होइन के गरौँ भन्ने कुरा त त्यो होइन। अब आफ्नो सोच विचार हो, अब आफ्नो देशलाई नै चिनाउनु राम्रो हो।
अब यो क्षेत्रमा चेन्ज गर्नुपर्ने कुरा चाहिँ के छ, के कुरा भयो भने अझ राम्रो गर्न सकिन्छ होला?
अब यसमा चाहिँ के हुन्छ भने हाम्रो अब गर्नुपर्ने चेन्जेसहरू गर्नुपर्ने चाहिँ के छ भने अब मेन कुरा अब आफूले गरेको कामलाई चाहिँ राम्रोसँग गर्नु पर्यो। अनि फेरि अब आफूभन्दा पछिकोलाई पनि त्यही आफूले जानेको भन्दा पनि अझ सकभर राम्रो सिकाउनु पऱ्यो, शिक्षा दिन सक्नु पऱ्यो, त्यो पनि चेन्जेस आउने हो नि। अब मैले सिकेँ, मैले मात्र सीमित गरेँ भने त्यो त चेन्जेस आउँदै आउँदैन। त्यो चाहिँ अब अरूलाई पनि सिकाउनु पऱ्यो र अब चेन्जेस ल्याउनलाई त अब अझ हुन्छ नि, अब जो कोहीलाई पनि त आफूले पोजिटिभ भाइबै दिनु पऱ्यो, सिक भन्नु पऱ्यो, त्यही हो चेन्जेस गर्नलाई त त्यही हो।
अब नेपाली गीत वा सङ्गीतमा चाहिँ ट्रम्पेटको शैलीलाई यहाँले कसरी ढाल्नुहुन्छ?
हजुर, अब कतिपय त अब ट्रम्पेट भनेपछि अब सबै त मार्च पासकै लागि युज हुने भन्ने पहिला थियो हजुर, बुझिन्छ।
बुझिन्छ।
अब अहिले चाहिँ जति पनि छ पप सङ्घहरूमा होइन हजुर, रक सङ्घहरूमा पनि अहिले हजुर प्रयोग म्याक्सिमम् भएको छ हजुर।
यसको प्रयोग बढाएको छ।
अहिले चाहिँ त्यही हुन्छ, अहिले जति पनि गाना
नेपाली गीत सङ्गीतमा यसलाई ढाल्न चाहिँ कतिको अप्ठ्यारो पर्छ?
अप्ठ्यारो त पर्दैन। अब कति अब कस्तो हुन्छ भने अब हाम्रो अब एरेन्जरहरू धेरै राम्रो हुनुहुन्छ, उहाँहरूले सोच चाहिँ धेरै नयाँ नयाँ कुराहरू ल्याउनुहुन्छ, त्यसमा चाहिँ हामी ढल्न चाहिँ गाह्रो त होइन, प्र्याक्टिस गर्नुपर्छ मेन कुरा। हजुर, गाह्रो त हुँदैन, अब उहाँहरूले दिएको कुराहरूलाई समय दिनुपर्छ हजुर।
अलि बढी समय दिनुपर्ने हुन्छ। पहिलोपटक यहाँले स्टेजमा ट्रम्पेट बजाउँदा कस्तो अनुभव भएको थियो?
त्यो त कुरा नगर्नु हजुर, सबै जिउहरू कापेर सबै मैले गरेको कामहरू यत्रो वर्ष भयो, मैले सक्छु कि सक्दिनँ त्यो रोल होइन निभाउनलाई भनेको त्यो अब कहिले प्रोग्राम सकेला जस्तो भयो भनौँ न। अनि पछि त अब राम्रो पनि भयो, सबले जे होस् अब राम्रै भन्नुभयो। त्यहाँपछि चाहिँ अनि कन्टिन्यू चाहिँ अब त्यस्तो केही भएन, डर लाग्यो
अहिलेसम्म काम गर्दाखेरि स्टेजमा कुनै रमाइलो त्यस्तो क्षण कुनै सम्झिनुहुन्छ यहाँले?
हजुर। छ नि हजुर, रमाइलो क्षण त अब हामी अब बजाउँदाखेरि अब कतिपय ठाउँमा हामीले नचिनेको ठाउँहरू भए पनि अब हामी प्ले गरेर आउँछौँ, देश विदेश जहाँ भए पनि चिनेको दाजुभाइहरू आउनुहुन्छ, साथीहरू आउनुहुन्छ, नाम लिएर लियो भने त्यो नै रमाइलो क्षण हजुर, त्यो नै लाग्छ। अनि कतिपय स्टुडेन्टहरूले पनि आफूले गरेको ठाउँमा अनि उहाँहरू पनि इन्भल्भ हुँदा त झनै रमाइलो हजुर।
तपाईँले सिकाउनु भएको विद्यार्थीहरू अहिले विभिन्न क्षेत्रमा काम गरिरहनु भयो होला, कति जति विद्यार्थीलाई सिकाउनु भयो अहिलेसम्म?
हजुर, गरिरहनु भएको छ हजुर। मैले अब सिकाउन त अब धेरैलाई सिकाएको छु होइन। अब यो ट्रम्पेट ब्रास सेक्सनमा भनेको चाहिँ मैले 25-30 जना चाहिँ हजुर त्यो रेडी गरिसकेको छु, उहाँले चाहिँ राम्रै प्ले गर्नुहुन्छ।
अहिले नेपालमा ट्रम्पेटलाई मुख्य धारमा कम देखिन्छ, तपाईँको दृष्टिमा अहिलेको स्थिति अथवा अहिलेको अवस्था कस्तो छ जस्तो लाग्छ?
हजुर, अहिले अब अवस्था त कम त होइन होइन, अब यो चाहिँ अब धेरै नै छ, तर अब सबैले अब सिकेको हाम्रो जति पनि भाइहरू हुनुहुन्छ, बहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यसमा लागेर समय दिनुभयो भने खास त्यस्तो अप्ठ्यारो अब यताउता नहोला।
नेपालमा चाहिँ ट्रम्पेट प्लेयर कति हुनुहुन्छ होला अहिले?
अब आर्मी र पुलिसहरूको त कुरा नगरौँ, उहाँहरू त धेरै हुनुहुन्छ, तर बाहिरमा हेर्दाखेरि चाहिँ अब अहिले त 30-25 जना भइसक्नुभयो अब विद्यार्थीहरू गर्दा होइन। अब पहिला सिक्नु भएकोहरू त अब सिकाउनु भएको गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूको त कुरा नगरौँ, जे सिक्दै गर्नुहुन्छ भएको चाहिँ 30 जना जति हुनुहुन्छ। हजुर हजुर
आधुनिक र फ्युजन गीतमा चाहिँ ट्रम्पेटलाई प्रभावकारी ढङ्गले कसरी प्रयोग गर्न सकिन्छ होला आगामी दिनमा अब?
हजुर, यो चाहिँ झन् राम्रो कुरा नि यो त हजुर। अब यो हाम्रो अब गीत सङ्गीतमा चाहिँ हामीले अलिकता गरेकै कुराहरूमा अब हामीले अलिकता वेस्टर्न टच ल्याइदियो भने झनै त्यो फ्युजनलाई होइन झन् सुनमा सुगन्ध भने जस्तो हुन्छ। त्यो चाहिँ ट्रम्पेटको त धेरै झन् त्यसमा त भूमिकै हुन्छ हजुर, त्यो चेन्ज ल्याउनु।
तपाईँले सहभागिता जनाउनु भएको कुनै चर्चित गीत, फिल्म वा कन्सर्ट जहाँ ट्रम्पेट मुख्य भूमिकामा थियो, त्यो कुनै याद छ यहाँलाई?
ए हजुर, म चाहिँ अब स्पेसल्ली चाहिँ अब भन्नुपर्दा अहिले चाहिँ म अहिले होइन पहिला पनिदेखि नै जोइन्ट फ्यामिली इन्टरनेसनल भन्ने हाम्रो चाहिँ नेताजी भन्नेमा चाहिँ हजुर त्यो एल्बम हाम्रो ब्यान्डकै भयो। अनि त्यसमा चाहिँ त्यो एल्बममा चाहिँ राम्रो भएको चाहिँ मलाई चाहिँ मेरो सोलो पार्ट थियो त्यो पृथ्वी भन्ने सङ, त्यसमा चाहिँ सोलो बजाउँदाखेरि चाहिँ अर्कै मजा। अनि स्टेजमा पनि त्यही प्रायः मेरो चाहिँ त्यही सोलो हुन्छ, तर राम्रो राम्रो छ।
यहाँलाई सबैभन्दा बढी मनपर्ने आफैले बजाएको चाहिँ कुन छ?
हजुर, त्यही पृथ्वी भन्नेमा चाहिँ सोलो त्यही मनपर्छ हजुर।
यो अलिकति हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न।
ए ए हस् हजुर, यही हो हजुर, यो हजुर, यो हजुर, thank you.
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई। अब सङ्गीतले तपाईँको व्यक्तिगत जीवनमा कस्तो खालको परिवर्तनहरू ल्याएको छ अहिलेसम्म?
अब परिवर्तन त हजुर अब धेरै नै छ, अब त्यो अनगिन्ती नै छ भन्न त्यो मिल्दैन। जस अब परिवर्तनको क्षणहरू त अब सबैले अब नचिनेको मान्छेलाई चिनाएपछि त अब त्यो परिवर्तन अभियसली भयो। अनि प्लस अब यो क्षेत्रमा चाहिँ अब चिनाउने कारणै अब सबले अहिले त के भन्छ, ओह हाम्रो चाहिँ ट्रम्पेट बजाउने दाइ अथवा भाइ, अनि उहाँ त ट्रम्पेटै बजाउनुहुन्छ, ट्रम्पेटले नै चिन्ने हो, म मेरो नाम भन्दा नि पहिला ट्रम्पेटै अगाडि आउँछ हजुर। हजुर, त्यसले गर्दा त्यो
यो ट्रम्पेट चाहिँ नेपालमा भित्रिएको धेरै समय भएको छैन होला सायद।
भित्रिन त अब पुलिस आर्मीमा त भइसकेको थियो, हामीले जानेकै सिकेकै भनौँ न, त्यहाँ घरबाट यताउताबाट भयो। अब अहिले चाहिँ स्पेसली चाहिँ हाम्रो जुन अब म्युजिकमा चाहिँ हजुर गीत सङ्गीतहरू हजुर बढेको छ।
म्युजिकमा अहिले चाहिँ गीत सङ्गीतहरूमा पनि यसको प्रयोग बढेको छ।
अनि प्लस के भइदियो नि हाम्रो केजिसी आउनुभयो, उहाँले चाहिँ उहाँ आएपछि ज्याज अब सिक्नुपर्ने भनेपछि ज्याजमा सिक्नुपर्ने भने ट्रम्पेट ब्लोइङहरूको त धेरै महत्त्व हो।
यो ट्रम्पेटको इतिहास चाहिँ के छ खासमा?
अहिले चाहिँ खास यो चाहिँ अब मैले पनि अब पढेर बुझेर अलिअलि बुझ्दाखेरि चाहिँ के भयो भने हाम्रो इतिहास चाहिँ हात्तीको जुन आवाज त्यसलाई चाहिँ कपी गर्नलाई कुन इन्स्ट्रुमेन्ट अब चराचुरुङ्गीहरूको के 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 भइरहेको थियो भनेपछि हात्तीको आवाज चाहिँ ट्रम्पेटले चाहिँ अब कसरी गर्छ, अनि त्यही भएर यो प्रायः चाहिँ उहाँहरूको चाहिँ त्यो हात्तीको सुरकोबाट सबै त्यो निकालेर आवाजहरू चाहिँ त्यही पाएँ।
सबैभन्दा बढी चाहिँ यो ट्रम्पेट यो कुन देशमा प्रयोगमा आउँछ?
अब यो चाहिँ सबभन्दा धेरै त अब खास अब हामीले बुझेअनुसार त इङ्ल्यान्डतिर पहिल्यैदेखि नै ब्यान्डहरू त्यहाँ थुप्रो होइन, पहिला नै अब जति पनि ब्रिटिसहरूको त त्यही हो, अब प्रायः युज हुने त त्यतै हो हजुर, त्यो युरोपको बढी युज हुन्छ हजुर।
युरोपियन कन्ट्रीहरूमा बढी प्रयोगमा आउँछ। तपाईँले प्रयोग गर्दा अथवा साथीभाइहरूलाई चाहिँ आफ्नो अनुभव सुनाउँदाखेरि चाहिँ यो अहिलेसम्म यसमा मात्रै काम गर्दाखेरिको अनुभव कस्तो छ?
मैले साथीभाइहरू गर्दाखेरि चाहिँ कुरा गर्दाखेरि अब सबभन्दा गाह्रो त इन्स्ट्रुमेन्टमा ब्लोइङमा त यही हो ट्रम्पेट होइन, तर तैँले यो कसरी बजाउँछस्, अब कसरी बजाउँछस् होइन कि अब मैले बजाउँदाखेरि चाहिँ मलाई कम्फर्टेबल नै फिल हुन्छ। अब यत्रो वर्ष भएपछि त अरूले त बजाउँदाखेरि त गाह्रो हुन्छ, तर म गर्दिनँ भन्छ होइन, एकचोटि बजाएर हेर न एकचोटि, त्यस्तो मान्छेले सोचेको जस्तो त्यस्तो एनर्जी त्यो लगाउनु पर्ने अनि त्यो मुखै दुख्ने हातै गल्ने त्यो जिउै थकान त्यस्तो हुँदैन। अनि पछि बजाउँदाखेरि ल यसरी फुकन यो हो भन्दाखेरि चाहिँ ओहो सजिलै रहेछ, हामीले हेर्दाखेरि चाहिँ के के नै भएको भन्ने उहाँले चाहिँ त्यही भन्दाखेरि साथीहरू पनि खै बजाउँछु भन्छन्, अनि आफूलाई चाहिँ दिन अलि अप्ठ्यारो लाग्छ आफ्नो इन्स्ट्रुमेन्ट भएर। हजुर हजुर।
यसको मूल्य चाहिँ कति पर्छ अहिले किन्नु पर्दाखेरि?
अब यहाँ हजुर यहाँ चाहिँ इन्डियनहरूको त अब सस्तैमा पाउँछ होइन, 20-25 हजारमा पाउँछ, कोरियन पनि चाइनिजहरू पनि 40-45 हजार पर्छ। अब हामीले बाहिरबाट मगाउँदाखेरि 2 लाख 1 लाख पर्छ।
यसको चाहिँ क्वालिटी अनुसारको हुने भयो कि कसरी मूल्य फरक पर्ने हो?
क्वालिटी अनुसार हुन्छ, क्वालिटी अनुसार हुन्छ हजुर, क्वालिटी अनुसार हुन्छ। अब ज्याज बजाउनेको अर्कै हुन्छ, कम्पनी वाइज पनि हुन्छ। अब यामा कम्पनीको प्रायः युज हुन्छ नेपालमा चाहिँ, अब सस्तो पनि राम्रो पनि पाउने पनि त्यही छ पसलमा। हजुर,
तपाईँसँग चाहिँ कतिवटा इन्स्ट्रुमेन्टहरू छ?
मसँग यो ट्रम्पेट चाहिँ तिनवटा छ हजुर। सबभन्दा अब यो चाहिँ अब मलाई पनि यो गिफ्टै गर्नुभएको हो, एकजना मैले बजाएको देखेर उहाँको ब्यान्डले नै मलाई चाहिँ ल दाइ यो चाहिँ हाम्रो तर्फबाट भनेर भन्नुभयो, समिकजी, हाम्रो दिप शमशेर सरको थ्रुबाट नै हो, अनि दिनुभएको हो, दाइ यो गर्नुपर्छ भनेर दिनुभयो। अनि दुइटा चाहिँ अलरेडी छ घरमा छ हजुर।
यो सङ्गीत क्षेत्रमा त तपाईँले धेरै समयदेखि काम गर्नुभयो। सङ्गीत क्षेत्रमा काम गर्दाखेरिको सबैभन्दा ठुलो सङ्घर्ष आफूलाई अहिलेसम्म पनि त्यो याद आइरहेको छ, त्यस्तो केही फिल हुन्छ?
हजुर, त्यो सङ्घर्ष चाहिँ अब थियो, अब त्यो टाइममा हजुर अब पहिला त अब ट्रम्पेट भन्दा नि पहिला म किबोर्डहरू नै बजाउँथेँ। अब त्यो टाइममा अब त्यो पनि सङ्गीतकै यात्रा भनौँ होइन। अब त्यो चाहिँ एउटा अब याद चाहिँ छ मलाई। अब त्यो अब मैले सेयर पनि गर्दिनँ यस्तो कुरा त, अब तर यहाँ भन्नुपर्दा मेरो हजुरमुवा चाहिँ बित्नुभयो। बित्दाखेरि चाहिँ म शङ्करदेव क्याम्पसमा चाहिँ प्रोग्राम थियो हाम्रो, सञ्जय सरहरूकै ब्याकअप हामी गर्थ्यौँ। अनि अब आफूले कन्ट्र्याक्ट लिएको अथवा एज आफू त्यहाँ इन्भल्भ हुनुपर्ने कारणले गर्दा पशुपति जान नपर्दा नि त्यहाँ प्रोग्राम गर्दाखेरि चाहिँ यो चाहिँ अब एउटा ठुलो नै कहिले पनि बिर्सिन नसक्ने हजुर त्यो चाहिँ क्षण चाहिँ यो चाहिँ
नबिर्सिने चाहिँ यो क्षण यहाँको। अब यो क्षेत्रमा आउन चाहने र ट्रम्पेट सिक्न चाहने, सङ्गीत क्षेत्रमा प्रवेश गर्न चाहने युवाहरूलाई यहाँले के सन्देश अथवा के सुझाव दिनुहुन्छ?
हजुर राम्रो छ। अब बजाउनलाई खास यो हेल्थ वाइज पनि राम्रो हो होइन। अब पहिला पहिला त के थियो, फुक्ने बाजा बजाएर मान्छेहरूलाई टिभी लाग्ने अब के के थियो होइन, तर त्यो होइन, राम्रो पनि छ। अहिलेको नानी बाबुहरूलाई त अब त्यस्तो इन्डियन ट्रम्पेटहरू त अलि हार्डै हुन्छ। अब कोरियनहरू जापानिजहरू त धेरै सजिलो हुन्छ फुक्न, त्यस्तो छैन, तर गर्दा हुन्छ, राम्रो हुन्छ। हाम्रो पनि एउटा टिम भयो भने त धेरै राम्रो हो नि, जहाँ पनि प्रोग्राम गर्न।
अब यो लामो समयसम्मको यात्रा तय गर्नलाई चाहिँ यो क्षेत्रमा सुरु गर्दै गर्दा आफूमा के कुराको चाहिँ एउटा अठोट लिएर आउनुपर्ने हुन्छ?
अब मेन कुरा चाहिँ अब यो चाहिँ अब गर्छु नै भन्ने भन्दा नि पहिला आफूलाई नै तयार पार्नु पऱ्यो हजुर होइन। कुनै पनि कुराहरू बजारमा बिक्न त आफू पहिला तयारै हुनु पऱ्यो। अब त्यो तयार हुनलाई चाहिँ अब धेरै नै मेहनत गर्नुपर्छ, मेहनत चाहिँ गर्नुपर्छ। फेरि अरू जस्तो होइन कि इन्स्ट्रुमेन्ट यो फिङ्गर अनुसारको होल्ड पनि छैन यसमा, तिनवटाले अब आफ्नो फुकेर अब यसलाई फेरि त्यो याद गर्नुपर्छ। एउटै कीबाट फेरि अब एउटै औँलाबाट पनि तिन चारवटा स्वर आउँछ, त्यसलाई पनि ब्यालेन्स गर्नु पऱ्यो। सिक्न चाहिँ धेरै पर्छ, यो प्र्याक्टिस धेरै गर्नुपर्छ हजुर।
एकजना र व्यक्ति चाहिँ कति टाइममा पर्फेक्ट यो ट्रम्पेट प्लेयर बन्न सक्छ?
र व्यक्तिहरू चाहिँ ट्रम्पेट अब उहाँको प्र्याक्टिसको अब दैनिकी कस्तो छ होइन, मिनिमम उहाँले 1 घन्टा 2 घन्टा गर्नुभयो भने उहाँले 3-4 मन्थमै बजाउन सक्नुहुन्छ। अब होइन म 1 घन्टा बजाउन सक्दिनँ, 5 मिनट बजाउँछु, 10 मिनट प्र्याक्टिस गर्छु भनेर त्यो चाहिँ अलिक सम्भव हुँदैन। हजुर, गर्नै पर्छ,
दिनमा 2-3 घन्टासम्म अभ्यास गर्यो भने चाहिँ 3-4 महिनामा पर्फेक्ट बन्न सकिन्छ।
सकिन्छ। पर्फेक्ट त नभनौँ, अब जस आफू जहाँ पनि अगाडि बढ्ने यात्रा त।
अगाडि बढ्ने एउटा यात्रा तय गर्न चाहिँ सकिन्छ। अब तपाईँले त धेरै समय काम गरिसक्नु भएको छ, लामो यात्रा तय गरिसक्नु भएको छ, एकजना सफल ट्रम्पेट प्लेयरका रूपमा चिनिनुहुन्छ।
हजुर,
त्यो सफल बन्नका लागि चाहिँ के चाहिने रहेछ, के गर्नुपर्ने रहेछ?
अब त्यही हो मेन कुरा। अब मान्छेलाई विश्वास, सबभन्दा पहिला त आफू विश्वास दिलाउन सक्नु पऱ्यो। टाइममा उहाँहरूले भनेको टाइममा पुग्नु पऱ्यो। उहाँहरूले दिएको कामहरूलाई आफूले राम्रोसँग चाहिँ अब आफ्नो रोल चाहिँ निर्वाह गरेपछि त्यो भएपछि चाहिँ अब सफल चाहिँ हुने त्यसरी रहेछ। हजुर
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग हुनुहुन्छ ट्रम्पेट प्लेयर बसन्त सुनाम। उहाँसँग हामी चिया गफ गरिरहेका छौँ। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम।
हजुर, धन्यवाद। हजुर हजुर
अब अगाडि हामीले धेरै कुराकानी गरिसकेका छौँ। अब तपाईँले दुईटामा एउटा रोज्नुपर्ने हुन्छ, ट्रम्पेट कि स्याक्सोफोन?
हजुर, ट्रम्पेटै हो। हजुर,
स्टेज रोज्नुहुन्छ कि स्टुडियो?
स्टुडियो राम्रो। हजुर हजुर
यहाँलाई स्टुडियो चाहिँ बढी मनपर्छ।
हजुर, मनपर्छ।
सोलो प्ले कि ब्यान्ड?
सोलो पनि नै मजा,
लो सफ्ट मेलोडी कि powerful high note?
Powerful high note।
तपाईँले बजाउन चाहनु भएको तर मौका नपाएको गीत के छ अहिलेसम्म, कुन चाहिँ छ?
अहिलेसम्म त्यस्तो चाहिँ छैन जस्तो लाग्छ। अब आफूले सुनेको, अब पछाडि के भयो त्यो त थाहा छैन। अगाडि चाहिँ जस जुन ठाउँमा गए पनि बजाउनु पाएको छ, मौका पाएको छ।
आफूलाई इच्छा लागेको चाहिँ सबै बजाउन पाउनु भएको छ।
हजुर, बजाउनु पाएको।
अब यो तपाईँले धेरै ठाउँमा धेरैवटा कार्यक्रमहरूमा यहाँले सहभागिता जनाउँदै गर्दा दर्शक श्रोताहरूले चाहिँ सधैँ सुन्न रुचाउने तपाईँ मार्फतबाट कुन चाहिँ हुन्छ?
हजुर, मबाट सुन्न रुचाउनेहरू चाहिँ अब एज अ ब्यान्डै हुन्छौँ हामी होइन। अनि सबैले चाहिँ त्यही भन्नुहुन्छ, पृथ्वीकै त्यो सोलो चाहिँ एकचोटि त्यो त्यही सङ नै भन्नुहुन्छ, पृथ्वी नै सुन्नु पाए हुन्छ भन्ने गर्नुहुन्छ।
अब हामीले यो त सुनिसकेका छौँ, अर्को एउटा यहाँलाई मनपर्ने हाम्रो दर्शकहरूलाई, चिया गफ हेरेर बसिरहनुभएका दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर, ए हजुर, ए हुन्छ, हजुर हजुर, thank you.
धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर,
अब यहाँले देश विदेशका विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाउँदै गर्दा अन्य देशका ट्रम्पेट प्लेयर र नेपालको यहाँले फरक छुट्याउनु पर्यो भने चाहिँ के फरक देख्नुहुन्छ?
उहाँहरूले चाहिँ के सोच्नु हुँदो रहेछ भने नेपालमा पनि यस्तो बजाउने त छैन नै भन्नुहुन्छ उहाँहरूले होइन। अनि पछि हामी चाहिँ अब कतिपय ठाउँमा अब सँगै बजाउनु पर्दा पनि उहाँहरूले चाहिँ अब हामीले नेपाली गाना बजाउनु जति कम्फर्टेबल हुन्छ उहाँहरूलाई त्यो अभियसली हुँदैन, तर उहाँहरूले बजाइरहेको कुराहरू हामीले पनि जोइन भएर बजाउँदाखेरि चाहिँ एक दुईचोटि प्र्याक्टिस गरेँ, ओहो तैँले पनि बजाउनु सकिस् है, उहाँले गौरव हामीलाई नै धन्यवाद दिनुहुन्छ। हजुर, त्यो
नेपाली ट्रम्पेट प्लेयरहरूमा चाहिँ के कुराको कमी कमजोरी देख्नुहुन्छ? अन्य देशको ट्रम्पेट प्लेयरहरूले जुन प्ले गरिरहनु भएको हुन्छ त्यति बेला आफूले त्यहाँनिर आफूले अर्को पार्टनरसँग कम्पेयर गर्दाखेरि चाहिँ के कुरा देख्नुहुन्छ यहाँले?
यो हजुर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अब तिमीहरूले बजाउने चाहिँ अब टोन चाहिँ अब जो टङ जुन हुन्छ नि युज हुने, अब त्यो टङ चाहिँ उहाँहरूले प्र्याक्टिस गर्दाखेरि अर्कै टङमा गर्नुहुन्छ, सिक्दाखेरि हामीले अर्कै टङमा गर्छौँ, त्यो चाहिँ डिफ्रेन्ट हुँदो रहेछ। हजुर, कतिपय कुराहरूमा अब जिब्रोले पनि अब युज गर्न नपर्ने ठाउँमा हामीले गरे हुन्छौँ, अनि उहाँहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ धेरै नै डाइनामिक कुराहरू चाहिँ राख्नु हुँदो रहेछ।
माइन्डमा।
हजुर, त्यो चाहिँ मस्ट नै डिफ्रेन्ट चाहिँ त्यो पाएँ मैले। हजुर
एकजना ट्रम्पेट प्लेयरमा के के कुराको आवश्यकता हुन्छ, के के कुरा चाहिन्छ?
हजुर, त्यो अब हेल्थ वाइज त हुनै पर्यो होइन, अब त्यो पनि भयो, प्लस अब आफ्नो बजाउनलाई चाहिँ अब पिचिङ त मोस्ट इम्पोर्टेन्ट भयो, यो जुन पिच भनौँ त्यो भयो। अनि मेन कुरा याद गर्नुपर्ने चाहिँ अरूलाई कसरी हामीले आफू त रम्यो रम्यो, अरूलाई कसरी रमाउने, उहाँहरूको कसरी गर्ने भने उहाँहरूको मुभमेन्ट हेर्नु पऱ्यो पहिला, मेन कुरा त्यति छ।
अरूलाई इन्टरटेन कसरी गराउन सकिन्छ त्यसमा ध्यान दिनुभयो। दर्शकहरूले चाहिँ ट्रम्पेटको बारेमा कतिको बुझ्नु भएको छ? दर्शक श्रोताहरूले अहिलेको अवस्थामा यहाँले विभिन्न ठाउँमा कार्यक्रम गर्दै गर्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो खालको पाउनुहुन्छ?
हजुर, त्यही त उहाँहरूले चाहिँ के भन्नुहुन्छ, ओहो नेपालमा पनि ट्रम्पेट बजाउने हुनुहुन्छ है, तपाईँले चिनाउनु भएको छ भन्ने कुरा गर्नुहुन्छ, त्यो भन्दाखेरि गौरव लाग्छ आफूलाई।
अहिलेसम्म सहभागिता जनाएको सबैभन्दा यहाँलाई नै इच्छा एकदमै त्यो अहिलेसम्म पनि बिर्सन नसकेको कार्यक्रम चाहिँ कुन थियो?
म 1974 एडीकोमा चाहिँ त्यो बजाएको थिएँ हनुमान ढोकामा, त्यो चाहिँ हाम्रो फर्स्ट थियो भनौँ। प्र्याक्टिस गर्दा उहाँहरू दाइले निराकर दाइहरूले ल बजाउनुपर्छ, दाइहरूले उहाँहरूले ग्रुपले गर्दाखेरि प्र्याक्टिस गऱ्यो, बजाउनु पाउँदा त्यो क्षण चाहिँ अति नै उहाँहरूको पप सङमा हामीले त्यो ब्रास युज गरेर बजाउनु पाउँदा त धेरै नै कहिले पनि बिर्सिन सक्दैन त्यो कुराहरू चाहिँ। हजुर,
अब यहाँलाई कुन ब्यान्डसँग काम गर्ने इच्छा छ?
ब्यान्ड त हजुर गरिरहेको छु, तर आफ्नै त्यो अब ब्यान्ड त छँदैछ, अब पनि अब यही ब्यान्ड भनेर चाहिँ छैन, अब आफ्नो जोइन्ट फ्यामिली इन्टरनेसनलै त्यही छ, त्यसमै कन्टिन्यू गरिरहेको छ।
अब आगामी दिनमा तपाईँ कुन कुन प्रोजेक्ट अथवा कुन कुन क्षेत्रमा कुन कुन सृजनामा चाहिँ देख्न पाउँछौँ यहाँलाई हामीले?
अब मोस्टली चाहिँ अब यो स्टुडेन्टतिर नै हो होइन। अनि स्टेजमा चाहिँ अब सोहरू अहिले त अब अलिकति कमै भएको छ होइन नेपालमा सोजहरू। अब आगामी दिनहरू यो न्यु इयरदेखि नै होला। अब
स्टुडियोमा अहिले यहाँले अहिलेसम्म कतिवटा नेपाली गीतहरूमा चाहिँ ट्रम्पेट बजाउनु भएको छ?
त्यो त हजुर होला 100 चान्चुनै नै होला हजुर त्यो बजाएको त। हजुर, त्यो
त्यो गीतको लागि यो ट्रम्पेट बजाउँदाखेरि र सोलो अथवा कुनै स्टेजमा ब्यान्डमा बजाउँदाखेरिको फरक चाहिँ के हुन्छ?
फरक चाहिँ अब स्टेजमा बजाउँदाखेरि चाहिँ अब आफूले फिल अब नभए पनि रिटेकहरू हुन्छ, स्टेजमा बजाउँदा त्यो हुँदैन कि वा वा नै हुन्छ। त्यो बेलामा चाहिँ आफूलाई कन्सियस गरेर त्यो पार्टलाई चाहिँ कसरी अब मुक्ति दाईकोमा मलाई त्यो म्युजियममा पाटन दरबारको म्युजिकमा मुक्ति दाईले रिभाइभर हाम्रो मुक्ति दाईले चाहिँ ल बसन्त तिमीले बजाउनुपर्छ हस्ते भनेर प्र्याक्टिस गरेँ।
राम्रो गर्न सकिन्छ।
त्यसमा चाहिँ अलिकति डर लागेको थियो किन आफ्नो ब्यान्ड होइन कि अब दाईसँग बजाउँदाखेरि, अनि त्यो बजाउँदाखेरि चाहिँ फेरि
अह।
धेरै नै राम्रो भयो, दाइहरू पनि खुसी हुनुभयो, त्यहाँ अडियन्सहरूले पनि ओहो दाइ यो गानामा पनि बज्दो रहेछ है भन्ने कुरा, नत्र जहिले पनि रकहरूमा बजाउने भन्दा पनि ज्याजहरूतिरै हुन्थ्यो, अब टुडी खेलहरूमा मार्चिङहरूमा, तर यस्तो बजाउँदाखेरि कस्तो एनर्जी आउँदो रहेछ ट्रम्पेटले भन्ने कुराहरू थियो। हजुर
अब आगामी दिनमा यहाँको अब यो एउटा म्युजिकको यात्रा त छँदैछ, यसलाई अगाडि बढाउनुहुन्छ, त्यो बाहेक अन्य के के गर्ने त्यो प्लानिङ गरिरहनु भएको छ?
हजुर हजुर हजुर, अलि अब अलि चेन्जेस ल्याउँ म्युजिकमा भन्ने त सोच भइहाल्छ हाम्रो होइन। अब चेन्जेस ल्याउनु पनि आफूले मिहिनेत गर्नै पर्छ, फेरि मिहिनेत गरेको कुराहरू अरूलाई बुझाउनु सक्नु पऱ्यो, त्यो नै हो। अब चेन्जेस ल्याएँ भनेर बुझ्ने नबुझ्ने गरेर पनि भएन है। अब हेरौँ अब के हुन्छ, अब गर्दै जाउँ, अलिकति अब चेन्ज चाहिँ ल्याउन खोजिरहेको छु अलिअलि। हजुर
हजुर, यो कुराकानी सँगसँगै हामी लगभग अन्त्यमा आइसकेका छौँ। अन्तिममा अब एउटा सुन्छौँ, दर्शकहरूलाई नै सुनाउँछौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
ए हजुर ए हजुर
हजुर, धेरै धेरै धन्यवाद यो मिठो ट्रम्पेट बजाएर यहाँले हामीलाई सुनाइदिनु भयो र दर्शकहरूलाई पनि सुनाइदिनु भयो र हामी लगभग अन्त्यमा आइसकेका छौँ यो कुराकानी सँगसँगै।
हस्, thank you. हजुर हजुर हजुर,
कुराकानी कस्तो लाग्यो यहाँलाई?
म त हजुरहरूकोमा धेरै नै कम्फोर्टेबल भएँ, मैले सोचेको थिइनँ यति कम्फोर्टेबल हुन्छ, धेरै मजा आयो हजुर, धेरै नै रमाइलो भयो।
हजुर हजुर, यो कुराकानी सँगसँगै अन्त्यमा आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब त्यही हो, हाम्रो अब प्राइम टेलिभिजनले अब हामीलाई मौका दिनुभएको पनि छ, यस्तै मौका अरू अरू पनि पाउँछौँ होइन। अब मेन कुरा चाहिँ अब सिक्दाखेरि चाहिँ सबैले अब ध्यान दिनु पऱ्यो, हामीले पनि काम गर्दाखेरि लगाव होइन, मन चित्तले काम गर्नु पऱ्यो। हजुर त्यही हो।
हजुर, यहाँको महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ ट्रम्पेट प्लेयर बसन्त सुनामसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।